Hello everyone, what's up? म चाहिँ आज तपाईँहरू समक्ष इपिएस गोर्खे उपस्थित भइसकेको छु र मेरो यस इपिएस गोर्खे युट्युब च्यानलमै किन सब्सक्राइब गर्ने भन्ने क्वेसन आउला होइन। म चाहिँ यसको बारेमा तपाईँहरूलाई भेरिफाई गर्न चाहनेछु। भेरिफाई कसरी गर्ने भन्ने बारेमा कोसिस गर्दैछु। किन भन्दाखेरि इपिएस भन्ने कुरा हावा त धेरै चल्यो, इपिएसको हावा सबैलाई थाहा छ, कतिसम्म हावा चल्छ भन्ने बारेमा यथार्थ सबैलाई थाहा छ। तर अब त्यो हावा पनि कस्तो हावा हुन्छ भन्ने खालको बारेमा यथार्थता, त्यो हावाको यथार्थ बारेमा म तपाईँहरूलाई यस भिडियो मार्फत म जानकारी गराउनेछु। साथै अनि म पनि यसले धेरै सोचेँ, सबैले यो राम्रा राम्रा भिडियोहरू, ठुला ठुला महल, सपिङ महल, यो ठुला ठुला राम्रा राम्रा सहर, राम्रा राम्रा यो केटिएक्स, अरे केटिएक्सको त्योहरू त्यस्तोहरूतिरको भिडियोहरू त देख्नुभएको छ। यहाँको विशेष सुविधा सम्पन्न होटेल अथवा सुविधा सम्पन्न युक्त ठाउँहरू, स्थलहरू, धेरै धेरै राम्रा राम्रा विकसित स्थानहरू देख्नुहुन्छ, त्यो सबैलाई थाहा छ। विदेशमा भनेपछि राम्रै राम्रो रहेछ भनेर बुझ्नुहुन्छ, तर यहाँभित्रको लुकिएका जुन चाहिँ हाम्रा नेपालभन्दा 100 गुणा गुज्रेका ठाउँ पनि रहेछन्। यहाँहरू सुन्दै हुनुहुन्छ नि, नेपालभन्दा 100 गुणा अथवा 20 गुणाभन्दा बढी दुर्गम ठाउँहरू छ। त्यस दुर्गम ठाउँहरूको भिडियोहरू पनि म तपाईँहरूलाई यस मार्फत देखाउने कोसिस गर्दछु। साथै त्यही दुर्गम ठाउँमा म बसिरहेको छु है फेरि। अनि त्यस्तो भएर यहाँ मानिसहरूले त्यस्ता भिडियोहरू चाहिँ देखाउँदैनन्, समक्ष यो पब्लिक समक्ष पुर्याउँदैन, राम्रो राम्रो मात्रै देख्छ। अनि त्यही भएर हाम्रो आफन्तहरूले सोच्ने पनि आहा कोरिया भएपछि खतरा, विदेश भनेपछि खतरा, राम्रै राम्रो हुने रहेछ, त्यत्तिकै आनन्द रहेछ भनेर सोच्छ। त्यही भएर यहाँनिरको म भिडियोहरू सबै देखाउने छु, यो जुन दुर्गम क्षेत्रतिरको। म चाहिँ किन भन्दा कृषि क्षेत्रमा म आएको छु, कृषि क्षेत्रमा म काम गरिरहेको छु, तर पनि मैले धेरै कृषि क्षेत्रमा समस्याहरू त धेरै नै छ, तर पनि तपाईँहरू सोच, मैले चाहिँ के भन्छु भने मेरो एक्सपिरियन्समा कृषि क्षेत्रमा अब आउनु ठुलो कुरो हो भनेर पहिले जे भयो नि जस्तै भयो नि आउनु ठुलो कुरो भनेर हामी सोचिन्छ। यो सबैलाई यस्तो हुन्छ, किनकि हामी नेपालमा सबैजना बेरोजगारी धेरै छौँ, त्यही भएर रोजगारीको लागि जस्तो पनि मूल्य चुकाउन तयार हुन्छौँ र काम पनि गर्छौँ त्यही अनुसार। त्यही भएर हामी जस्तो भए नि जाने हो भन्ने खालको कुरा गरिन्छ, तर त्यो होइन रहेछ। सक्नुहुन्छ भने मेहनत गर्नुहोस्, बरु 40 वर्ष अथवा 30 वर्षै लागोस् म्यानुफ्याक्चरमा आइदिने हो कि अब ल ठिकै छ, म जस्तै पनि काम गर्छु, जस्ट जाने हो, बरु साहु यो मालिकको साजङनिमको पेलन दरो खान्छु सहन्छु, पेलन मुला मेरो के होइन भन्ने खालको सोच्नुहुन्छ भने एग्रिकल्चरमा आउँदा नि तपाईँहरूलाई म सक्नुहुन्न अथवा भन्न चाहिँ म सक्दिनँ, किनकि तपाईँहरू त्यस्तो सोच्ने त्यस्तो मनस्थिति रूपमा आउनुहुन्छ भने त्यो एकदमै राम्रो हो। अनि यहाँ आएपछि के हो भन्दा इपिएसको भनेको सबै यो पाखुरी अनि दिमाग भनेको जस्तो भए नि हुन्छ, बोधै भए नि केही फरक पर्दैन, भाषा भनेको खासै नजाने नि केही फरक पर्दैन, मात्र बल खतरा हुनु पर्यो र काम गर्ने छिटो छिटो, त्यति भयो भने बास छारे छारे भन्छ। तर म चाहिँ त्यो कन्डिसनमा थिइनँ, त्यस्तो खालको क्याटेगोरीमा म पर्न सकिनँ, म खासै काम गर्ने नि नसक्ने, त्यही भएर यहाँ मलाई धेरै च्यालेन्जेसहरू छ। गफले मात्रै नहुँदो रहेछ, काम गर्नुपर्ने, अब काम गर्नु सक्दिनँ, समस्या त्यहाँ आयो। त्यही भएर मलाई साधङनिमले धेरै र सामनिमले कराउँछ, काम गर्नु सक्दैनस्, तैँले काम गरिनस् भनेर। त्यही भएर हाम्रो यहाँ छ समस्या। त्यही भएकोले गर्दा मैले यहाँ काम गर्ने भनेको सबै गाडाङ गुडुङ गर्ने हो। एग्रिकल्चरको अब यहाँ सबै धान रोप्नेदेखि लिएर सबै ठेउरी तान्ने, डाँडे तान्ने, आठा लाउने सबै काम गर्नुपर्छ, आठा ताच्ने सबै काम हो यहाँ गर्ने। जे छ नेपालमा गरेको त्यही गर्नुपर्छ। नेपालमा खेती कसरी गरिन्छ त्यसै, तर अलिकति मात्रै केही सिस्टमहरू मात्रै फरक छ, नत्र प्रायः उस्तै हो।
एग्रिकल्चरमा भनेको त सिस्टम मात्रै फरक हो, हल्का केही मात्रामा। त्यही भएकोले गर्दा म पछि त्यस्तो भिडियोहरू पनि म तपाईँहरूलाई यहाँ हाल्नेछु र देखाउनेछु, तपाईँहरू समक्ष प्रस्तुत गर्नेछु ती भिडियोहरू। मानिसहरूले सबै राम्रो राम्रो काम गरेको कसै कसै त्यस्तोहरू मात्रै देखाउँछ र मान्छेहरूले यहाँ सबै परिवार आफन्तहरूले कोरिया छ यस्तो राम्रो आनन्द हिँडेको भिडियोहरू, राम्रा राम्रा भिडियोहरू देखेर त्यस्तो सोच्छ। त्यही भएकोले गर्दा म चाहिँ यो अब यो भिडियो यो च्यानल मार्फत सबै काम गरेको भिडियोहरू पनि म देखाउने कोसिस गर्नेछु। त्यसैले गर्दा यो भिडियोमा यो च्यानललाई सब्सक्राइब गर्नु भनेको कोरियाको रियालिटी देख्नु हो तपाईँहरूको लागि। किनकि म जस्तो सोच भएर प्रसारण, प्रत्यक्ष प्रसारण गर्ने मान्छे कमै हुन्छ। किनकि उहाँहरूले सोच्छ, ए यस्तो के काम गर्ने, यस्तो काम गरेको किन फोटो पठाउने, ए भिडियोहरू किन लाउने, आफ्नो बेइज्जत, यस्तो भन्ने खालको सोचाइको मानिसहरू धेरै छन्। त्यही भएर म चाहिँ छोडिदिने, त्यस्ता कुराहरू छोडिदिएर जस्तो काम गरिरहेको छु त्यस्तै सबै देखाइदिने हो भनेर सोचेर मैले यो च्यानल मार्फत चाहिँ त्यस्तो लाउने कोसिस गर्नेछु र गर्दैछु। त्यही भएर सब्सक्राइब चाँडै गर्नुहोस्, फेरि पछि पश्चाताप लाग्ला हो नगरेर मैले यस्तो भयो भन्ने हुनसक्छ। त्यही भएर चाँडैभन्दा चाँडो सब्सक्राइब चाहिँ गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। त्यही भएर यहाँ काम भनेको गाडाङगुडुङ गर्ने हो, सबै राम्रो छैन। कोरियामा गएपछि खतरा खतरा भन्ने खालको हुन्छ, तर त्यो खासै छैन। यहाँ आएपछि झन् तनावै तनाव हुन्छ, तनावमै जिउनुपर्छ, तनावमै यहाँ हुन्छ। त्यही भएर सबै साथीभाइहरू सबैदेखि नै सोचाइ नै अर्कै हुन्छ, तर यहाँ म त्यही सोचाइलाई भेरिफाई क्लियरफाई गर्नुको लागि मैले यो च्यानल मार्फत चाहिँ सबै भिडियोहरू लाएर म सबैलाई देखाइदिनेछु। मैले अब काम गरेको भिडियोहरू आँठा लाएको, आली ताछेको, झार उखालेको, अनि हिलो मल छरेको, मल बोकेको, यस्तै त अनि अब एग्रिकल्चरको काम कस्तो हुन्छ? कोही कोही पशुपालनतिर अर्कै होला, तर मैले काम गरेको भनेको त्यही हो, एग्रिकल्चरमा सबै काम त्यस्तो गर्नुपर्छ। त्यही भएकोले गर्दा मैले काम गरेँ भनेको त्यस्तै सबै झार उखालेको देखेर सबै म तपाईँहरूलाई यहाँ देखाउनेछु, प्रत्यक्ष रूपमा देखाउनेछु, देखाइ नै दिनेछु तपाईँहरूलाई। त्यही भएर मसँग यस च्यानलसँग आबद्ध रहनु हुन म धेरै धेरै विनम्र अनुरोध गर्दछु। र यस च्यानलको के भन्ने, तपाईँहरू पनि हुनुहुन्छ ओनर, त्यो भएकोले गर्दा तपाईँहरूलाई म यही क्लियरिफाई र भेरिफाई गर्नुको लागि अहिले मैले यस छोटो मन्तव्य व्यक्त गरेको छु तपाईँहरू समक्ष। म पछि पछि नै फेरि फेरि अपडेट हुनेछु। Okay, thank you everybody.